भएको थियो। 3 करोड रुपियाँ झिकेर कसैले लाँदैमा समुद्रमा पानी सुक्छ भने एक लोटो झिकेर।
ए हिजो एउटा ब्याङ्कको नाम नआएर मलाई सालसा ब्याङ्क गोर्खा फाइनेन्स सालसा मर्ज हुने भनेको थियो। शङ्ख सभा पुगेरै असल हान्छ है क्या हो।
साल्पासँग मर्ज हुने अरे, साल्पा विकास ब्याङ्कसँग।
अँ, अँ, शङ्ख सभा
के गोर्खा फाइनेन्स?
हाँसो लाग्यो। अँ।
ए भनेपछि त्यो विकास ब्याङ्कलाई नै अब फाइनेन्स नै बनाउने भयो त्यसो भए।
औ सोनम दाइ।
कुन दिन बन्द भएको सूचना सुन्नुपर्छ साथी हो, विचार गर है, विचार गर।
हजुर हजुर हेन्जो।
अब यही बेला बोलिदिनु भयो।
अनि यो के हो, मैले यहाँ भर्खरै यहाँ मैले पोडकास्ट सुने यहाँ बजारको चिरफारको, अनि अरबपति भएको सपना देखेर सधैँ सुत्ने भने अरबपति भइन्छ अरे त, के हो कुरो? यहाँ त यस्तो पो आएको छ त, द ल
हो नै, त्यही त हो नि।
अरबपति अरबपति
मेरो एउटा मात्रै, मेरो त एउटा मात्रै सपना पुगेको छ। सपना पिछा फेरेको देख्यो भने बिस्तारै भेजा हुन्छ है साथीहरू।
त्यति चाहिँ पुरा हुन्छ।
त्यो त सत्य कुरो हो नि फेरि। सपनामा पिसाब गरेको देख्यो भने त्यो बिस्तारामा गरेकै हुन्छ।
हेलो सोनम सर, नमस्कार।
तपाईँ गए अब।
Hello Sonam sir.
होइन, त्यो पल्टन गुरु के बोल्दै हुन्थ्यो, उहाँ कम्प्लिट गरेपछि बोलौँ न सर, कम्प्लिट गरिदिनु होला।
ए, सरी सरी सरी।
यस्तो दिन यस्तो दिन पनि आयो नि।
ल होइन, उहाँलाई बोल्न छोडेर।
होइन, यस्तो दिन पनि आयो, सोनम सर नमस्कारै भन्नुपर्ने दिन पनि आयो है। आउनु त दुखीका दिन।
हाम्रो अध्यक्ष हो है, भावी अध्यक्ष।
ल सर, परिवर्तन सरले के भन्दै हुनुहुन्थ्यो, प्लिज कम्प्लिट गर्नु होला।
होइन गुरु, अब हाम्रो भावी अध्यक्ष हो सोनामजी चाहिँ। तपाईँले नमस्ते गरेको कुरामा हाम्रो कुनै आपत्ति छैन। अब तपाईँले के भन्नलाई बिर्सिहाल्नुहुन्छ फेरि, ठ्याक्कै मैले बिर्सेँ के भने भनिहाल्नुहोस् ल।
ओके। सोनम सरसँग मेरो एउटा टेक्निकल क्वेसन थियो होइन।
त्यति साह्रो त म त्यति साह्रो विज्ञ त होइन, ल भन्नुहोस्।
अनि सेम सेम क्वेसन्स अनि गोज टु हेन्जो सर पनि
ए विज्ञ हो।
है। त्यो लास्ट मिनटमा सर्किट लाउने कम्पनीलाई चाहिँ हामीले कसरी बेच्न सकिन्छ ल भन्नुहोस् लास्टसम्म, एनी पोसिबल?
त्यसमा सबै कुरा त्यो टेक्निक सबैलाई भन्न मिल्दैन हेर्नु, सधैँ सक्सेस भइन्न, अब कहिलेकाहीँ मिल्न सक्छ। यो चाहिँ भन्न मिल्दैन हेर्नु।
हजुर हजुर।
सर्लको 1000 रुपियाँ, सर्लको 1000 रुपियाँ माग्ने, सर्लको 1000 रुपियाँ माग्ने, क्लोज ग्रुपमा बोलाउने अनि दिने हो। अहिले यहाँ दिने हो त अनि सोनामजी, त्यसरी ठुलो
सबै कुरा
ल
मान्छे भइयो कहीँ।
भन्न मिल्दैन क्या त्यो त।
ल ल सोनम सर, सोनम सर सुन्नु, मसँग एउटा कम्पनीको 2000 किता छ होइन।
हजुर हजुर, 2000 किता छ।
मैले लास्ट लास्ट मिनटमा सर्किट लाएर खाने बेलामा चाहिँ मैले बेच्न सकेँ भने तपाईँलाई 20 किता चाहिँ तपाईँलाई ल।
परेन सर, परेन। म धेरै, मलाई त अरबपति, सिधै अरबपति हो। मलाई त्यो बिचको त्यो लाख लाख खानै छैन हेर्नु, सिधै अरब। अब मैले चाहिँ सिधै अरबपति हुने।
हो र?
अब हेर्नु, सब सपनामा सोचेको सोचेको गर्ने हो, राति सुत्नु अगाडि सोच्ने, उठ्ने बित्तिकै सोच्ने होइन। त्यो कुरा चाहिँ अब अरबपति मात्रै देख्ने हेर्नुहोस्। खासै त्यो
सिधै अरब।
गर्ने कसरी भन्दैन त्यसो भए हामी लखपति नै बनाउँला बरु।
यहाँ बजारको चिरफारमा चाहिँ आज हेर्नु, सुभाष चन्द्र ढुङ्गाना सरसँग चाहिँ यहाँ पोडकास्ट भएको छ है, the law of attraction, health, relation, career, money भनेर चाहिँ पार्ट 1, पार्ट 2, भाग 2 त बाँकी नै छ अझै यसको त। यसमा त अझै तपाईँको चाहिँ कतिसम्म बनाउने मान्छेलाई भन्ने कुरो हो कि यहाँ चौधरीलाई नै फ्लप हान्ने कुरो भइरहेछ हेर्नुहोस्। यहाँ चाहिँ एउटा के मैले पढ्दाखेरि एनपिएल टेक्निक हो कि के टेक्निक भन्थ्यो क्या, त्यस्तै त्यस्तै टेक्निक हो कि के भने आफै एउटा यो अध्ययन चाहिँ भएर चाहिँ पहिला है, यो तपाईँको चाहिँ जस्तै अब एलन मस्क हजुरको आइडल हो भने चाहिँ एलन मस्कले कति बजी उठ्छ, कति बजी के गर्छ है, अनि यसले।
त्यहाँबाट त त्यो मार्केटमा ट्रेडिङ हुन लाग्छ त त्यो 7 रुपियाँ आउने यार, 10 रुपियाँ हालेपछि।
रुम एन्ड गर्दै जाँदै एन्ड गर्दै जाँदै गर्ने को रहेछ हौ?
त्यही के हान्छ यार, त्यो बोरिङ, त्यही त त्यही कुरा भएको थियो कि।
ओ ह्यान्जो।
त्यो उग्रलाई भ्याक्सिन लाउनुपर्छ एन्जो, भ्याक्सिन लाउनुपर्छ अब।
भ्याक्सिन होइन त्यो, भेटनरी भ्याक्सिन चाहिँ लाउनुपर्छ कि
भ्याक्सिन होइन, रोग चाहिँ आउँदैछ चाइनाबाट रोग होइन।
चाइनामा नयाँ भाइरस आएछ।
राँगालाई राँगाको फिलामा हान्ने भ्याक्सिन लगाइदिनुपर्छ।
हो, सही हो, सही हो, सही हो।
चाइना चाइनामा नयाँ भाइरस आएछ।
त्यो मान्छेलाई चाहिँ 5 ml लाग्छ नि त्यसलाई चाहिँ फाइभ एक हो,
यो ल्याम कि ल्याम दुई तिनवटा रुम बन्द गरिसक्यो यार।
हो।
500 ml हानिदिनु पर्छ त्यसलाई।
के हो यो ब्याङ्कको नेगेटिभ न्युज आउने बित्तिकै सबजना आत्तिन थाल्यो क्या, बुढी औँलाले काम गर्नु छोड्यो क्या, जताततै थिच्न थाल्यो त।
होइन, केही होइन त्यो।
त्यो अपर्च्युनिटी लिनुपर्छ क्या त्यो।
होइन होइन। होइन, त्यो अडिटेड रिपोर्ट अलिकति फरक त आइहाल्छ नि त्यसमा।
होइन, हल्का प्रब्लम छ भन्ने तपाईँ हामी सबैलाई थाहा छ, नत्र यो प्राइसमा कहाँ पाइन्थ्यो र।
अँ।
होइन।
अनि त्यो ब्याङ्करहरूलाई पनि त्यही थाहा छ, सबै भित्री कुरा थाहा छ, हामीलाई थाहा
त्यो प्रब्लम सबैलाई।
त्यो दुई दुई चारवटा ब्याङ्क बाहेक सबैकोमा अलिअलि चाहिँ नि फरक आउँछ।
छ रहेछ। एक दुईवटा एक दुईवटामा त बढेको पनि छ, बढेको पनि छ प्रफिट।
पहिले पहिले हामीले हेर्दैन थियौँ, अहिले हेर्न थाल्यौँ।
एसबिआईको प्रफिट बढेछ कि कसो, ग्लोबल आइमीको प्रफिट बढेछ।
हो हो।
तिनीहरूमै समस्या आयो त अरूले चान्स पाइरहेको हो नि त मार्केटमा।
ग्लोबलमा बढेछ, एभरेस्टको लगभग लगभग बराबर, अलिकति बढेछ। अरू धेरै घटेकोमा भनेको तपाईँको प्रभु ब्याङ्कको 4 अरबबाट एकचोटि 51 करोड।
आमै, खत्रै भयो।
अँ, ठुलो लोन उठ्यो होला नि त, ठुलो लोन मजाले उठ्यो होला।
त्यहाँ त अरू अरू खासै धेरै घटेको छैन होइन। त्यो एउटा अब अनि त्यसमा हेर, नबिलको थोरै घटेछ। नबिलको लगभग लगभग 1 अरब घटेछ है। नबिलको 90 80 80 85 करोड घट्यो। अरूको सबैको लगभग लगभग बराबर छ, हल्का त आइहाल्छ। बढेको भनेको तपाईँको सिद्धार्थ ब्याङ्कको बढेछ, ग्लोबल आइमीको बढेछ, एसबिआईको थोरै बढेछ 18 करोड, होइन थोरै घटेछ, हल्का 2 करोडले घटेछ।
यो कन्ट्र्याक्टरहरूको भुक्तानी अनुसार सब ब्याङ्क रिजल्ट यति राम्रो आउँछ होइन?
गभर्मेन्ट।
यो कन्ट्र्याक्टरहरूको भुक्तानीले असर गरेर
सब सेक्टरमा चाहिँ हाम्रो पनि भएको पैसा
एकदम।
पैसा हामी लोन लोन तिर्दिन्छ आजकल मगाउ स्टकमा कोमा हुन्छ।
हो नि। प्रोजेक्ट सफल भएको लोन अथवा रनिङको पेमेन्टहरूदेखि लिएर सबै चाहिँ त्यो कन्ट्र्याक्ट लोनमा चाहिँ अलिकति गभर्मेन्टले चासो चासो दिएर तिनीहरूको भुक्तानी दियो भने धेरै राम्रो हुन्छ। त्यो राष्ट्र ब्याङ्कले पैसा खिचेर लिएर अडेस ल्याएर राख्नुभन्दा बरु चाहिँ राष्ट्र ब्याङ्कसँग राज्यले अ, राज्यले राज्यलाई पनि त लगानी गर्न सक्छ नि त राष्ट्र ब्याङ्कले होइन, एउटा बनाएर।
ऋण लिएर दिन्छ नि।
त्यही त।
होइन, डिफ्रेन्ट होइन होइन, गभर्मेन्टसँग पनि अरू शीर्षकमा छँदैछ नि, नगर्ने। जस्तो यिनीहरूले डिफ्रेन्समा जुन पैसाहरू उठाएर हुन्छ नि, शीर्ष कति यस्तो यस्तो शीर्षक छ क्या, त्यो सेक्टरमै इन्भेस्टमेन्ट गरेको छैन होइन। अनि
छैन छैन छैन।
अनि बजारको सेक्टरमा पैसा ल्याएर तिर्नुपर्ने पैसा त टाइममा तिर्दै हुन्थ्यो नि ब्याङ्क। त्यो त अब कङ्गालै भइहाल्छ नि क्या त्यो ब्याङ्क कन्ट्र्याक्टरहरू। तपाईँ
खत्तम नि, हेर्नु न 3 वर्ष 4 वर्ष, अँ, लगभग लगभग 4 वर्ष भयो होइन त्यो प्रोजेक्ट फाइनल गरेको।
हो, कोभिडदेखि नै हो।
अम, प्रोजेक्ट फाइनल भइसकेको कन्ट्र्याक्टरले पनि पैसा पाएन, रनिङ प्रोजेक्टकोमा पनि खासै पाएन।
त्यही
अनि त्यो हो।
कोभिडदेखि नै हो के, कोभिड सुरु भयो 2000 अप्रिलको, तपाईँको 2020को अप्रिलमा। त्यसपछिको राम्रो पेमेन्ट पुरानोहरूको त हुँदै भएन। इभेन तपाईँको म्युनिसिपालिटीहरूमा सप्लाई गरेको काम गरेको सानसाना कन्ट्र्याक्टरहरू, गाउँले कन्ट्र्याक्टरहरूको पनि पेमेन्टहरू भएन। त्यो के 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 शीर्षकमा लफडा गरेर केस गर्नुपर्ने तपाईँको प्रदेशसँग, प्रदेश सरकारले काम गराएको केसहरूमा केस गरेर पैसा लिनुपर्ने यस्तो त छ हाम्रो समस्या।
उहुँ, हो, अनि त्यो अनि अर्को चाहिँ पालिकाहरूले चाहिँ के अरे बजेट मागेर ल्याएर तिरौँला भनेर पहिले चाहिँ इस्टिमेट गराएर टेन्डर खुलाएर काम गराए, अनि काम पनि लिए, अनि त्यसको भुक्तानीको अँ अँ छैन, भुक्तानीको अत्तो पत्तै छैन।
अँ, हो। अँ, काम पनि सकायो अनि ठेकदारहरूलाई प्रेसर हालेर, पोलिटिकल प्रेसर हालेर। अँ,
पालिकाहरूको त्यस्तो छ फेरि, पालिकाहरूको एकदम सबैभन्दा त म यो के अरे केन्द्रीय ठेक्का भन्दा नि पालिकाहरूबाट समस्या आएको जस्तो लाग्छ कि मलाई।
हो, लोकल गभर्मेन्टबाट धेरै ड्यु छ।
मागेर पैसा ल्याउँला, अँ, पैसा मागेर ल्याउँला, अहिले टेन्डर खुलाइहालौँ भनेर टेन्डर खुलाउने, अनि कन्ट्र्याक्टरले काम भ्याउँछ, अनि उसले पैसै पाउन्न।
बजेटै निकासा छैन भनेर भन्छ।
त्यस्तो उम्, आएन। हामीले चाहिँ त्यहाँ माग गरेको पैसा आएन, आउने बित्तिकै दिन्छौँ भन्ने झुलाउने त्यस्तो खालको छ। एउटा दुइटा प्रोजेक्टमा म नि फसेको छु यतैतिर।
मलाई लाग्छ यो बैङ्कहरूको जुन अहिले स्थानीय लेभलमा छ नि, त्यहाँ चाहिँ रकम अलिकति हिनामिना भएको जस्तो लागिरहेछ कि मलाई स्थानीय तहमा।
ब्याङ्कले आफूले त नगरे होला होइन, कार्यालयको चाहिँ मैले भन्न सक्दिनँ।
होइन नि, त्यहाँ किन भन्दाखेरि यसो गाउँपालिकाको केटाहरूको पनि कुरा सुन्दाखेरि उनीहरूले भनौँ न त्यो टाइपको लोनहरू लैरहेछन् कि अब त्यो लोन चुकाउनै नसक्ने मान्छेहरूले पनि लोन पाइरहेछन्। अनि त्यो भयो भने त बैङ्कले टाइममा पाउनु पर्ने ऊ त नपाउने भयो नि त।
त्यो एउटा दुइटामा लागु भयो होला कसैको नातागोता अथवा विश्वास गरेको साथीहरूमा, नत्र ब्याङ्कमा चाहिँ त्यस्तो चाहिँ यो भावनात्मक ऋण ब्याङ्कले चाहिँ प्रवाह चाहिँ गर्दैन होला जस्तो मलाई चाहिँ लाग्छ। हेर्नुहोस्, ब्याङ्कले चाहिँ एउटा सेक्युरिटीदेखि लिएर हरेक कुराहरू उसले पनि जागिर खानुपर्छ होइन। भावनात्मक ऋण ब्याङ्कले लगानी गरेको छैन होला तल्लो लेभलमा। माथिल्लो लेभलमा अब प्रचण्डले केपीले फोन गरेर त दुर्गा प्रसादले केबलबाट त्यत्रो चाहिँ लिएको अब तपाईँ हामीले देखाएको छौँ। अब ज्वलन्त उदाहरण अरू कतिले लिए होला नि, ती कुराहरू छोडिदिउँ। तल्लो लेभलमा चाहिँ अलिक कमै हुन्छ यस्तो कुराहरू। तल्लो लेभलको कर्मचारी र तल्लो लेभलमा त्यति रिस्क लिनु नलिएलान् जस्तो लाग्छ मलाई। एउटा दुइटा सानोतिनो रकममा त्यसले खासै मिनिङ पनि राख्दैन, हुने माथिल्लो लेभलमा हो क्या, प्रोजेक्सन लोनहरूमा हुन्छ कि बढी यो। यसमा अझ हाम्रो रबिनजीलाई अलिकति नलेज होला होइन। यो पोर्फिटीले अघि चलेको रुम बन्द गरेर उता आफू बसेको रुम पनि बन्द गरेर यहाँ आइसक्यो ल।
के हो सरले के भन्दै हुनुहुन्थ्यो? म अर्कै उसमा थिएँ अघि, मलाई त्यति।
ए नै नै, यो ठुल्ठुलो यो ब्याङ्कहरूको ठुलो लोनहरू कन्ज्युम हुनेको प्रोजेक्सन लोनहरूमा ठुल्ठुलो नै माथिल्लो चाहिँ पावर अबदेखि लिएर सबै कुरा माथिल्लो एक्सेसमा बढी हुन्छ क्या। त्यो तलतिर अब 10-20 लाख लिनेहरूको खासै मिनिङ हुन्न क्या ब्याङ्क डुब्नेमा भन्ने कुरा।
त्यो त हुँदैन, त्यो त हुँदैन। ठुलो ठुलो अब अहिले नेपालकै लोन टोटल लोन हेर्दाखेरि कति एकचोटि कति खरब भनेको थियो, खरबमा लगभग 60% त ठुलै एमाउन्ट केही मान्छेको हातमा छ, 40% मात्रै डिस्ट्रिब्युसन भएको देखिएको छ त, डेटा आइसकेको छ त।
बरु त्यो तल्लो स्तरको लोनहरू त्यति ब्याड डेप्ट हुन्न जस्तो लाग्छ मलाई होइन।
हुँदैन। तल्लो तल्लो स्तरको टोटल ब्याड डेप्समा तल्लो स्तरको ब्याड डेप्स भनेको 10% पनि छैन, माथिल्लो ठुलो एमाउन्टकै हो बढी ब्याड डेप्स हुने।
हो।
90% माथिल्लो लेयरकै हो। अब 60% लोनको 90% भनेपछि कति हुन्छ भन्नुहोस् त?
जोड्दैन।
सरहरू, एउटा म्युचुअल फन्ड सम्बन्धी क्वेसन सोधौँ भनेर अशोक सर, रविन सर जसले रिप्लाई गरिदिनु भए पनि हुन्छ। जुन यो सानीमा इक्विटी फन्ड अस्ति भर्खर मच्योर भयो नि 1.3 बिलियनको, अस्ति हजुरको पुस कति 10 गते होला, हजुर 10 गते। अनि भनेपछि उनीहरूले त्यो मच्योर भइसकेपछि सेयर बेचेर त्यसलाई लिक्विडेट गरेर डिस्ट्रिब्युट गर्ने होइन सर क्यापिटल चाहिँ? यस विषयमा जोसँग आन्सर छ भनिदिनु भयो हुन्छ सरहरूले।
अशोक सर, यो एन्सरलाई हजुरले लिइदिनु होला, मलाई त अलि थाहा छ हुन्न, अथवा कुनै सर रविनजीलाई थाहा छ भने भनिदिनु।
लिस्टेड म्युचुअल फन्ड लिस्टेड सेयरको भन्नुभएको?
हजुर सर, जस्तै यो सानीमा इक्विटी फन्ड अस्ति पुस 10 गते मच्योर भयो होइन, अनि त्यो डिलिस्ट भइसक्यो अब नेप्सेबाट, अनि 1.3 बिलियनको फन्ड साइज रहेछ।
हजुर। अँ।
अब उसले त्यो मच्योर भइसकेपछि त क्यापिटल डिस्ट्रिब्युट गर्नु पऱ्यो होइन इन्भेस्टर्सहरूलाई।
अँ, गर्छ त्यो।
अनि त्यो भनेको उनीहरूले त सेयरमा पनि लगानी धेरै गरे हुन्छ स्टकमा, त्यो सबै बेच्नु पऱ्यो नि त होइन, अरू उपाय छैन।
हजुर। अनि त्यो त क्यास उनीहरू म्यानेज गरेर हुन्छ, डिपोजिटमा हुन्छ, एकै ठाउँमा सेयरमा मात्र हुँदैन।
अनि होइन, उसको होल्डिङ पनि मैले हेरेको थिएँ होइन सर, होल्डिङ पनि म्याक्सिमम् थियो होइन, ब्याङ्कहरूमा पनि थियो, के केमा थियो।
औ, अँ, अँ, अँ,
अनि त्यसको चाहिँ रिफ्लेक्सन यहाँ मार्केटमा पनि देखियो क्या हजुरको 11 गते पछि त ड्रप भएको छ नि त। अनि उसको त्यो 1.3 बिलियन चाहिँ सेल आएर यस्तो भएको हो कि हजुरहरूको एक्सपिरियन्समा चाहिँ म्युचुअल फन्डको मच्योरिटी र मार्केटको ट्रेन्ड चाहिँ के रिलेसन हुनुपर्ने होइन सर?
अँ, अँ। एकदम रिलेसन हुन्छ।
हजुर।
यो तपाईँको सिजनल सेलहरू आउनुको कारणै त्यही हो कि तपाईँको अब जसो कि आषाढको क्लोजिङ हुनुभन्दा पहिला कर्पोरेटहरूको सेल आउँछ है। कर्पोरेटहरूको त्यो तपाईँको ज्येष्ठदेखि कर्पोरेटसँग जति पनि इन्भेस्टमेन्टको क्यास हुन्छ अथवा पर्सनल डाइरेक्टरहरूको क्यासहरू हुन्छ होइन, इन्भल्भ भएको कम्पनीहरूमा त्यहाँ उनीहरूको बाई बढेको हुन्छ। असारको इन्डतिर हिसाब मिलाउँदाखेरि सेल आउँछ है एउटा। त्यसपछि असारको लगत्तै तपाईँको तुरुन्तै तपाईँको पैसाहरू बजारमा आउँछ। त्यो भनेको तपाईँको अर्बौँ अर्बौँ तपाईँको गभर्मेन्टको पेमेन्टहरू भएको हुन्छ कम्पनीहरूलाई, जस्तो कन्ट्र्याक्टरहरूलाई। अब एक्सेस भएको कन्ट्र्याक्टरहरूले के गर्छ भने त्यो इन्भेस्ट गर्छ 15-20 दिनको लागि, त्यहाँ तपाईँको बाई बढ्छ साउनकोतिर होइन। त्यस्तै गरेर तपाईँको असाढ इन्डमा पनि म्युचुअल फन्डको ठुलो मात्रामा सेल आउँछ, जुन उनीहरू बस बस चैत वैशाखतिर बाई गरेको सेयर हुन्छ, तिनीहरूले प्रफिट बनाउनु पर्छ असारमै क्लोजिङमा उसले प्रफिट बनाउनु पर्छ। त्यही भएर उनीहरू फर्स्ट क्वार्टरतिर तपाईँको क्यास डिभिडेन्ड दिने गरेका हुन्छन्। त यो सिजनल सेलहरू आउने, अर्को म्याचुरिटीको बेला म्याचुरिटी हुनुभन्दा पहिला एउटा उनीहरूले नयाँ म्युचुअल फन्डको तपाईँको युनिट्सहरू निकाल्छन्, त्यहाँबाट क्यास निकाल्छन् र यदि त्यो कलेक्सन भइसकेको छैन भने एक्जिस्टिङ सेयर नै सेल दिन्छन्। हाम्रो देशमा एकहोरो मार्केट
छ महिना अवधि हुन्छ, 6 महिना अवधि हुन्छ मेच्योर भएपछि।
पैसा त पछि दिन्छ, तर भन्दाखेरि त्यो पिरियड मिलाएर उनीहरू पिरियड मिलाएर तपाईँको के गर्छ भने सेल दिइरहेको हुन्छ। त्यही भएर त उनीहरू के गर्छ भने मार्केट एकहोरो हुनुको मेन कारण के भने अस्ति अस्ति एकचोटि म्युचुअल फन्डको धेरै मात्रामा सेल आयो कि तपाईँ एकचोटि मार्केट माथि गइसकेपछि तल आउँदाखेरि के गर्छ भने उनीहरू यस्तो सेल दिन्छ नि त उनीहरू प्रफिट पनि बुकिङ गरिरहेको हुन्छ। त्यसपछि बाईबाट हट्छन्, म्युचुअल फन्डहरू बाईबाट हट्छन्। अनि केही दिन उनीहरू हटिसकेपछि तपाईँ जति क्यास डिभिडेन्ड दिन्छ नि त्योभन्दा सस्तोमा जुन सेयर बेचेर उनीहरू प्रफिट बुक गरेको हुन्छ अथवा एउटा प्राइस लेभलमा बेचेको हुन्छ, त्योभन्दा 15%, 20%, 30% तल गएर अनि मात्र बाई गर्छन् कि त त्यति नै कलेक्सन गर्छन्, अनि बाँकीको मार्जिन उनीहरू त्यही क्यास डिभिडेन्डकोबाट दिए। र यो हाम्रो मार्केट जस्तो आजै किन्यो आजै सेयर खातामा आएर आजै बेच्न पाइदिएको भए, अझै इन्भेस्टरहरू स्ट्रङ भइदिएको भए के हुन्थ्यो भने कि हाम्रो मार्केट अलिक चलायमान हुन्थ्यो, राम्रोसँग हुन्थ्यो। एउटा ठुलो पाटो छ क्या म्युचुअल फन्डको मार्केटमा, मार्केट बनाउन र बिगार्न दुवैमा के। त्यही भएर उनीहरू जसरी चल्छ त्यसरी नै हामीले चल्नुपर्ने हुन्छ कि। अहिलेलाई त्यति भने होइन, अरू केही भन्नुभयो भने मलाई थाहा छ भने भनिदिन्छु।
ए हस् हस् अशोक सर, thank you. अनि मैले त्यो सानीमाकै सोध्नुको कारण चाहिँ रिसेन्ट म्युचुअल फन्डहरूमा सबैभन्दा ठुलो फन्ड साइज भएको चाहिँ त्यो नै रहेछ होइन, भर्खर मच्योर भएको।
हजुर।
अब त्यस्ता म्युचुअल फन्डहरू 2 महिनामा मच्योर भइ हुने रहेछन्, एउटा चाहिँ सिटिजनको होइन, एउटा चाहिँ एनआइसीको, एनआइसी एसियाको, दुइटा मिलाएर चाहिँ फेरि 1.6 बिलियनको भइरहेको रहेछन्।
अँ, अँ, अँ,
अनि मैले पनि मेरो अध्ययन अनुसार त्यो म्युचुअल फन्डको मच्योरिटी र मार्केट चाहिँ जे पनि सेलिङ आउँछ नै भन्ने थियो, अनि त्यो अहिले मार्केटले पनि देखायो। भन्न खोजेको 2 महिनापछि फेरि म्यासिभ अर्को सेलिङ आउने जस्तो देखियो होइन त सर, यही ट्रेन्ड हेर्ने हो भने।
अँ। होइन, अब त्यसमा ठ्याक्कै हामीले सोचे अनुसार नहुन पनि सक्छ होइन, अरू फन्ड पनि उनीहरू म्यानेज गर्छन्, किनभने ब्याङ्कमा उनीहरूको आफ्नै कर्पोरेट ब्याङ्कहरू छँदैछ, त्यहीँबाट लोन लिएर हुन्छ होइन, मोर्गेज पनि गरे हुन्छन्।
अनि त्यसपछि मच्योरिटी छैन, त्यसपछि हजुरको 2 वर्षपछि रहेछ। हजुर।
त्यही भएर ठ्याक्कै यही हुन्छ भनेर भन्न सकिँदैन। तर उनीहरू सेल दिन
होइन, उसले त्यो होल्ड गर्न पाउँदैन भन्ने कुरो चाहिँ मैले उ गर्न खोजेँ सर। जस्तै अघि रमिता सरले पनि भन्नुभएको जस्तो लागेको थियो।
अँ तर उनीहरू बेच्नुभन्दा पहिला बेच्नुभन्दा पहिला के गर्छन्, मार्केट पनि माथि लान्छन् कि त्यो पनि हेर्नुपर्ने हुन्छ कि हामीले।
हजुर। ए ए।
किनभने उनीहरूले बेच्नुको मतलब घाटा खाएर बेचेर तपाईँलाई क्यास रिटर्न गर्ने होइन कि मार्केटलाई एउटा लेभलमा पुऱ्याएर त्यहाँबाट बेच्छन् होइन, तपाईँको पैसा पनि फिर्ता गर्छन्, मार्जिन बनाउँछन्, उनीहरूको पनि रिटर्न पनि बनाउँछन् होइन। अनि फेरि धेरै अलिक पर्खेर 15 दिन 20 दिन पर्खेर अथवा 7 दिन 10 दिन कति हुन्छ, कुन रेटमा त्यही सेयर किन्नु छ भने उनीहरू पर्खेर मात्र बाईमा आउँछन् कि, नत्र भने चुप लागेर बस्छ।
हो ल, यो अशोक सरले एकदम सही कुरा गर्नुभयो। त्यसपछि यो सिद्धार्थ ब्याङ्क पनि फिनिस भन्ने एउटा न्युज तपाईँले भर्खर सुन्नुभयो कि भएन?
रोज एउटा ब्याङ्कको आएर भन्दो रहेछ।
यो हरेक पटक न्युज आउँछ, ब्याङ्क फिनिस भन्ने नै न्युज आउँछ, किन हो ल तपाईँहरू आफै भन्नुहोस् ल।
किनलाई?
यो सिद्धार्थ ब्याङ्क पनि फिनिस भन्ने न्युज चाहिँ आइसक्यो भर्खरै, अर्बौँ रुपियाँ चाहिँ अब त्यो नउठ्ने भन्ने कुरा चाहिँ आयो।
कहाँ आयो सर? के छ इन्फर्मेसन? कता सोर्स के हो सर?
यो चाहिँ हाम्रो सोर्स भनेको चाहिँ अर्थ सरोकार भन्नेमा आएको छ।
त्यो जस्तो हावा पोर्टल त कुनै लाग्दैन है मलाई सर। अलि अलि रिलायबल सोर्सको भन्नुभयो भने चाहिँ हो, होइन सर?
अरूले त यस्तो अब भित्रको कुराहरू निकाल्नै सक्दैन, यिनीहरूले नै हो निकाल्ने भनेकै अर्थ सरोकार।
रोहन प्रो, फाइनेन्स बढाउनु पर्यो भएन कि डेभलपमेन्ट ब्याङ्क बढिसक्यो अनि फाइनेन्स नबढाउने।
Playing from Kagendra's MacBook Pro.
Rohan pro,
हजुर दाइ हजुर।
अँ एनएफएस बढाउनु पर्यो, अरू पनि फाइनेन्स बढाउनु पर्यो, सस्तो भइसक्यो, धेरै सस्तो।
होइन होइन, अब कुन बढाउने कुन नबढाउने भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ मलाई टिकटकमा फलो गरेपछि थाहा हुन्छ।
टिकटक लिङ्क हालिदिनु न त, के छ तल मेसेजमा राखिदिनुहोस्। टिकटक त फलो गरेको छ नि, हेर्न चाहिँ हेरिँदैन, अब कता कता हेर्ने।
लु मैले अर्थ सरोकारको न्युज हालिदिएको छु, ल हेर्नुहोस्।
अँ अँ, ल रोहन रोहन गुरु के छ बजारमा हल्ला चाहिँ के चलेको छ रोहन गुरु? अब चाहिँ नि अब कुन चाहिँ स्टक चाहिँ नि उड्छ भन्ने हल्ला चलाएको छ रोहन गुरु, भनिदिनु पर्यो।
फाइनेन्स बढाउनु पर्यो।
अब त्यो हल्ला चाहिँ अब अहिले मैले हिजो नै हालिसकेको छु, यो हप्ताको लागि कुन कुन चल्ने हो भनेर हिजै हालिसकेको छु।
हजुर
त्यो चाहिँ गएर टिकटकमै हेर्नुपर्ने भयो तपाईँहरूले।
हजुर हजुर। ओके, त्यो चाहिँ तपाईँले चाहिँ नि स्क्रिनसट चाहिँ तपाईँको डिपीको स्क्रिनसट चाहिँ नि मसँग छ कि।
हजुर हजुर हजुर।
अब त्यसलाई चाहिँ नि म भोलि चाहिँ नि बसेर चाहिँ नि फुर्सदमा चाहिँ नि यसो चाहिँ नि बसेर चाहिँ नि एनालाइज गरेर चाहिँ नि त्यसबाट चाहिँ नि मैले एउटा मात्रै चाहिँ नि स्टक चाहिँ नि पिकअप गर्छु हेर्नुहोस् कि। अनि त्यस पछाडि चाहिँ
हुन्छ त हुन्छ, सबै किन्नु पर्दैन, एउटै हेर्नुहोस् न।
हजुर, अब 10-10 किता किन्न भन्नुहुन्छ भने चाहिँ सबै पनि किनौँला। कतिवटा स्टक छ त्यहाँ चाहिँ नि?
नौवटा छ, नौवटा।
अँ, नौवटा, ओके। तर तपाईँको त्यो डिपीमा चाहिँ चार पाँचवटा मात्रै देखाएको थियो क्यारे।
हो त्यो तपाईँले चाहिँ त्यो डिपी चाहिँ अब डिपीमा अटेन, त्यो भएर टिकटकमा गएर हेर्न सक्नुहुन्छ, मैले यहाँ लिङ्क पनि हालिदिएको छु।
ठिक छ म चाहिँ। टिकटक चाहिँ नि मसँग छैन, टिकटक चाहिँ नि मैले युज गर्दिनँ हेर्नुहोस् है। एकपटक चाहिँ नि टिकटक युज गर्छु भनेर चाहिँ नि इन्स्टल गरेको हेर्नुहोस्, त्यो टिकटक चाहिँ नि युज गर्न थाल्यो भने त समय चाहिँ नि हेर्नुहोस् त अघि 2 घन्टा बितेको त पत्तै नहुँदो रहेछ त हेर्नुहोस्, टिकटक चाहिँ नि युज गऱ्यो भने त हेर्नुहोस्। के के हो के के चाहिँ नि।
यो एकजना सरले चाहिँ क्लिक नै हुँदैन लिङ्क भन्नुभएको छ, यो माथि राखिदिनुहोस् त एकचोटि कपी गरेर।
कुन चाहिँ हो?
यो मैले राखिदिएको छु त यहाँ, हेर्नुहोस् त, एक मिनट अगाडि हालिदिएको छु।
तपाईँ
त्यो क्लिक गरेर हुँदैन, त्यसलाई कपी गरेर अनि आफूले पेस्ट गर्नुपर्छ।
तपाईँ त्यो तपाईँ गर्नुहोस् आफै गर्नुहोस्।
अनि कङ्गालजीले टिकटकमा चाहिँ अलि रमाइला रमाइला चाहिँ अलि हट एन्ड स्पाइसी हेर्ने रहेछ के।
टिकटक होइन होइन सर, मसँग टिकटक नै छैन, युज नै गर्दिनँ म त।
त्यही भएर थाहा नभए हो। मैले त चलाउँछु पढ्नु यसो कहिलेकाहीँ भ्याउँदा, अनि चाहिँ मैले त्यसमा पढ्नुपर्ने चिजहरू हुन्छ, मैले हेर्ने चिजमा प्रायः फोटा हुन्छन्, लेखेका हुन्छन्, अक्षर हुन्छन्, थकाइ लाग्छ।
हजुर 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 हजुर।
तपाईँले चाहिँ उफ्रेको मर्काएको गाली गरेको नाचेको त्यस्तै त्यस्तै हेर्ने होला। अनि त्यसपछि त अनि थाहा हुँदै हुँदैन कति घन्टा गयो भन्ने।
होइन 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 चाहिँ नि मैले आजभन्दा जब जब स्टार्टमा चाहिँ टिकटक आएको थियो त्यति बेला यसो।
अँ। तपाईँ प्रकाश दाईको बाटोमा age is just number I'm still young भन्नेतिर धेरै लागे जस्तो छ है।
होइन होइन सर, मेरो चाहिँ 2-3 वर्ष अगाडि एकपटक चाहिँ नि त्यो कोभिडकै टाइममा चाहिँ नि इन्स्टल गरेँ।
अँ।
अनि त्यति लागेन, एक हप्ता जति चलाएँ, त्यस पछाडि त्यो अनइन्स्टल भएको अहिलेसम्म त्यो आइडी के के कता केही पनि छैन। त्यो चाहिँ नि कोभिडको।
अनि कङ्गालजी एउटा गोलमेज सम्मेलन गरेर
हजुर हजुर सर।
तपाईँलाई चाहिँ ब्लक हान्न पर्ने छ यार।
ए हुन्छ हुन्छ सर, हुन्छ हुन्छ हजुर।
8-10 जना जो के गोलमेज सम्मेलन कस्तो हो भने अब म त कसरी मात्रै आउने परे मुसाफिर होइन।
हजुर हजुर।
यो जति बेला रुम खुले पनि त्यो अभाइलेबल हुने खालका मान्छेहरू त्यो पनि मोडमा तिनीहरूसँग गोलमेज सम्मेलन गरेर तपाईँलाई चाहिँ ब्लक हान्न पर्ने भएको छ त्यो कङ्गाल भन्ने नाम परिवर्तन नगर्दासम्म।
हजुर हजुर। ए हजुर हजुर सर, एकदमै है नाम चेन्ज गर्नु छ सर। अब यो 3500 बजार घट्यो भने नाम चाहिँ नि अवश्य चेन्ज हुन्छ सर।
जम्मैले यो जम्मै जम्मैका
हजुर हजुर।
सकियो तपाईँको सकिएन। त्यही भएर अब गोलमेज सम्मेलनै गर्नुपर्ने अवस्था गराउनु भयो तपाईँले।
यो अवश्य चेन्ज हुन्छ। हो एकदमै सर, एकदमै होइन, यो अवश्य चेन्ज हुन्छ।
त्यो कङ्गाल कङ्गाल भन्ने नाम आयो भने यो हाम्रो उसमै रुममै ब्लक गर्नु पऱ्यो कि भएन, नाम नै भएन कि सर।
हो।
अँ, यहाँ
हो एकदमै एकदमै।
जोसुकैले राखोस् कङ्गाल।
म यहाँ साथीहरू आज गुड फ्राइडे कङ्गालजीलाई भनिसकेँ, यहाँ एक दुईजनालाई भन्छु चाहिँ अब रिसाउन मनलाई रिसाउनुहोस्, नभए पनि रमाइलो हो, अलिअलि छुन्छ पनि है।
हजुर हजुर एकदमै एकदमै।
अर्को पोजिटिभ जी कहिल्यै पोजिटिभ पाउँदिनँ।
कि
त्यो बोल्दा बोल्दा के भन्नुहुन्छ के भन्नुहुन्छ, बढे पनि एक थोक भन्नुहुन्छ, घटे पनि एक थोक भन्नुहुन्छ, स्थिर रहे पनि एक थोक भन्नुहुन्छ।
पोजिटिभ पोजिटिभ पाउँदिनँ होइन कि, पोजिटिभ पाउँदिनँ होइन कि, पोजिटिभ पाउँदिनँ होइन, छेउरो टुप्पो।
त्यो भन्दै भन्दै जाँदा अलिअलि निर्पाण्डेको स्टाइलमा जानुहुन्छ, आफैले के भन्दैछु भन्नेमै अड्किनुहुन्छ आजकल।
ल यसै सर, यसै सर,
हजुर।
सिसा सर, म अर्को ग्रुपमा गएर फन्डामेन्टल स्टक बनाउँदाहरूको नालीबेली गर्न लाथेँ। साथीहरूले कङ्गालजी पनि हुनुहुन्थ्यो, कङ्गालजी यता हाम फालेर आइसक्नु भएछ होइन। साथीहरूको अझै पनि किन यो चाहिँ अलिकति बोल्नको लागि एउटा मोड समातेर बसे पछाडि एउटा चाहिँ सोसल प्लेटफर्ममा आएर एउटा अगाडि आएर ग्रुप एक्टिभ एउटा चाहिँ ग्रुप खोल्ने बित्तिकै मै हुँ भन्ने सोच र मैले आफ्नो मनमा लागेको कुरा बोल्न खोज्दाखेरि साथीहरू रिमुभ गर्नुहुन्छ।
उम्।
यो तरिकाले हाम्रो सिसा सरले कसरी लिनुहुन्छ ल भन्नुहोस् त?
हो हो।
तपाईँ त एउटा अलिकति मलाई मनपर्छ तपाईँको कुरा।
मैले थाहा छैन सर, म लिन्न, म दुनियाँको टेन्सन पनि लिन्न होइन।
विशेष सरले पनि तातो पानीसँग,
अब मैले यस्तालाई केही गरी लिन्न सर। हेर्नुहोस्, अब
शेष सरले पनि तातो पानीसँग लिनुहुन्छ कि त्यो तातो पानीसँगै लिनुहुन्छ कि।
यो यस्तो होला, उहाँहरूको एक्टिभिटिजले नि होला, तपाईँको एक्टिभिटिजले पनि होला, के होला कसो होला त्यो सबै थाहा छैन। तर हेर्नु, सर्पले सर्पका खुट्टा देख्छ होइन। अब को कसले को कसका के के देखिया हो, यी कुराहरू किन हो, सबैको लागि प्लेटफर्म हुनु पर्यो भन्ने कुरा हो, त्यही हिसाबले नै यो आएको। अब यसमा चाहिँ मैले आफ्नो पर्सनल भ्यू केही पनि दिन मिल्ने रहेन सर।
मैले केही भनेको थिइनँ सर, सिम्पल यो फन्डामेन्टल बनाउँदा स्टकहरूमा तपाईँहरू धेरै टाउको दुखाइ नगर्नुहोस्। अहिले हामी एउटा इन्स्टलमेन्ट भएको एउटा थ्योरी छ नि, कुनै पनि थ्योरी इन्स्टल हुनको लागि सानो प्रयासबाट हुँदैन, ठुलै सङ्घर्ष, ठुलै टाइमिङहरू स्पेन्ड भइरहेको हुन्छ। एउटा हाम्रो थ्योरी के इन्स्टलमेन्ट भइसकेको छ भने लो क्याप स्टक डिमान्ड र सप्लाई नै हो है। नेपाल जस्तो चाहिँ एउटा चाहिँ फन्डामेन्टल नभएको कन्ट्रीको मातहतमा रहेका
सर त्यो डिमान्ड एन्ड सप्लाई पनि त्यो रियल डिमान्ड छैन, छोडिदिनु सर, यी वकालत नगरौँ। इजरायलले जित्यो भन्दैमा उसले गरे चाहिँ काम ठिक छैन है, इजरायलले जित्यो ठिक छैन होइन।
त्यो नि भन्छ, त्यो कुरा पनि जोड्छु सर, म त्यो कुरा पनि जोड्छु।
उसले चाहिँ ब्रान्डिङ सेल्फ, तपाईँहरूले चाहिँ डिमान्ड एन्ड सप्लाई भने जस्तै उसले चाहिँ ब्रान्डिङ चाहिँ सेल्फ डिफेन्स भन्दै एउटी चाहिँ 4 वर्षको बच्चामा चाहिँ 355वटा गोली भित्रै नजिकबाट रहने गरी हान्छ, परबाट तपाईँको निधारमा र हटमा ट्याक्कै लाग्ने गरेर चाहिँ स्नाइपरले चाहिँ 3 वर्ष 2 वर्षको बच्चालाई हान्छन्। एभरेज इयर चाहिँ तपाईँको पपुलेसनको हेर्नुहुन्छ भने 30-40 वर्ष, 30 वर्षको पनि उमेर छैन सर, त्यसरी मान्छे मारिरहेछन्। सो तिनीहरूले चाहिँ ब्रान्डिङ त हामीले सेल्फ डिफेन्स गर्छौँ भन्दैछन्, गरे। अनि अस्ति चाहिँ त्यही आइएसआइएसहरू पहिला बोलेनन्, सिरिया हान्न पर्दा ती निस्किए। पहिलाको चाहिँ तपाईँको के अरे अलकाइदाको चाहिँ मान्छे अनि आइएसआइएसको सेकेन्ड मान्छे भयो, त्यो अहिले चाहिँ एसटिएसको फर्स्ट मान्छे भएर सिरियाको चाहिँ प्राइम मिनिस्टर भयो। त्यो भन्दै गर्दा चाहिँ हामीले चाहिँ वो सेल्फ डिफेन्स गरेर राम्रो भन्न मिल्दैन। तपाईँको चाहिँ लिबिया के अरे लेबनानलाई पुरै घेरिसक्यो, तपाईँको त्यत्रो किलोमिटर सिरियाको लिइसक्यो, त्यहाँको सबै हतियार चाहिँ उ गरिसक्यो, अझै पनि बुझ्दैन भने त्यो नभन्नु सर।
हो, म पनि पहिला म पनि म पनि
तपाईँको डिमान्ड एन्ड सप्लाई होइन सर। एनर्जी अहिले एनर्जी इन्सुरेन्समा भइरहेको र तपाईँहरूले भन्ने स्टकमा भइरहेको छ, that is not demand and supply, that is circular trading, that is criminal offence, that is criminal offence.
हो हो, म पनि पहिला Dawoodi ब्याङ्कको मान्छे थिएँ। म पनि पहिला दाउदको
त्यता नजाउँ सर। र यहाँ कसैले
पनि पहिला दाउदको मान्छे थिएँ।
त्यो त्यो रियल ट्रेडिङ पनि हो।
फन्डामेन्टल भन्दै अब तपाईँले भनेको कुरामा म कहाँनिर सहमत छु भने राजनजीलाई आफ्नो स्टकको भन्दा नि अर्काको चाहिँ घट्दाखेरि हुन्छ होइन।
अर्को चिज त्यो रियल ट्रेडिङ होइन त्यो।
म पनि पहिला म पनि पहिला म पनि पहिला दाउदको मान्छे थिएँ।
मान्छे खास मनले चाहिँ उहाँले चाहिँ
अहिले दिपक मनाङ्गे हुँदै चरीको मान्छे भएर चरी मरेदेखि म पनि बैरागिया छु हेर्नुहोस् हगि।
सुन, सुन न कुरा।
त्यही भएर त्यो केही पनि वकालत नगरौँ, लड्ने हिसाबले कसैले पनि कुरा नगरौँ कि न फन्डामेन्टल न नन फन्डामेन्टल।
हो हो, सही हो, ठिक छ सिसा सर। तपाईँले अब त्यो तपाईँले थ्योरिटिकल कुरा गर्नुभयो, it's okay.
तपाईँको क्षेत्र त्यही हो।
तर हामीले रियालिटी बजारमा देखिरहेको कुरा अझै पनि अस्ति पनि एक दिन चाहिँ नि होइन होइन,
रियालिटी होइन सर, रियालिटी होइन, त्यो डिमान्ड होइन।
मेरो कुरा टुङ्ग्याउनुहोस्, त्यो सिसा सर बोल्नुहोस्। मैले सिसा सर कुरा गर्न मन लाग्यो भएर माथि फ्लोरमा आएर बोल्न खोजेको। इभन तपाईँसँग मेरो यसरी वान टु वान कुरा कहिले पनि भएको थिएन होला, होइन सिसा सर? मैले जस्ट भन्न खोजेको है, तपाईँले थ्योरिटिकल कुरा जोड्नुभयो, लेबनानलाई घेरेको छ अरे अनि के भएर, त्यो जस्ट थ्योरिटिकल कुरा, तर तपाईँले पनि त।
हो हो। होइन, घरेको छरे होइन सर। तपाईँ हेर्नुहोस्, अलि धेरै चिजहरू पढ्नुहोस्, हेर्नुहोस्। मैले भन्न खोजेको के हो भने यहाँ त्यहाँ भए जस्तो यहाँ चाहिँ के अरे त्यहाँ सेल्फ डिफेन्स भन्दै गरे जस्तो यहाँ चाहिँ डिमान्ड एन्ड सप्लाई भन्दै त्यो चाहिँ ब्रोकर लिमिटको दुरुपयोग गरेर सर्कुलर ट्रेडिङ गरेर झ्याम झ्याम किन्ने होइन होइन। अस्ति त्यही ग्रुपको एउटालाई 13,000 कि त एचएलबिएसएल दिएको घर लड्न गएको थियो। त्यसो भएपछि त्यो कुरो नगरौँ। हजुरहरूलाई त्यसमा रमाइलो भइरहेछ, त्यसमा गर्नुहोस्। अर्कोलाई यता ब्याङ्कमा रमाइलो भएको छ, त्यहाँ गर्छ। यो अपार छ यहाँ जोखिम। आफ्नो तपाईँहरूको जोखिमको क्षमता एकदमै राम्रो छ, हाम्रो छैन, मेरो छैन। म तपाईँहरू जति जोखिम लिन सक्दिनँ। त्यही भएर तपाईँले जति मैले कमाउँदिनँ, गुमाएको दिन तपाईँले जति पनि मैले गुमाउँदिनँ, यो सत्य हो। तर यहाँ कसैले कसैसँग जोरी खोज्न भएन कि तपाईँको लगानी रणनीति त्यही हो भने गर्नुहोस् न बाबा, त्यसैको लागि त हो नि यो क्रुर मार्केट।
ए सिसा, मैले जोरी खोजे होइन के सिसा सर, तपाईँसँग कुरा गर्न मन लागेर तपाईँ पनि एउटा बौद्धिक व्यक्तित्वको रूपमा मैले हेरे भएर तपाईँसँग यसो गफ गरौँ न त भनेर माथि आएर मात्रै गरे, ठिक छ। मैले भन्न खोजेको कुरा क्या तपाईँले मेरो चाहिँ पाँच मेरो
होइन सर, अरू सबै गफ गरौँ, फन्डामेन्टलवालालाई यसो भनेर लोक्यापवालालाई उसो भने भन्नेवाला नगरौँ के सर। त्यो मैले यसमा जोडेको, तपाईँलाई अरू केहीमा जोडेको होइन।
यस्तो छ क्या सिसा सर, त्यो त हजुरले भन्नुभयो सुन्दा मिठो लाग्छ, तर रियालिटी नि मेरो मेरो चाहिँ नन फन्डामेन्टल लो क्यापका स्टकहरू चाहिँ बढ्दा चाहिँ अगाडि अगाडि दौड्दै आएर म त बढेँ है भनेर सातो खाने गरेर बढ्छ, तर फेरि घट्दा चाहिँ यो फन्डामेन्टल बनाउँदाहरू हाई क्यापहरू म चाहिँ घटेँ है भनेर अगाडि अगाडि दौड्दै आएर घट्छ। त्यसकारण होइन, रिस्क म्यानेजमेन्ट भनेको एकदम इम्पोर्टेन्ट कुरा हो।
सर मैले यसमा के मात्रै यसमा मैले के मात्रै भने भने ओके ओके सर, मैले के मात्रै भने भने संसारको सबैभन्दा राम्रो र मिठो भए पनि अथवा चाहिँ मलाई लाखौँ रुपियाँ दिए पनि म गाईको मासु नि खान्न, सुँगुरको मासु नि खान्न। That is not my choice, that is not my preference होइन। अब जसले खान्छ भाइ खाऊ न, मेरो त्यति मात्रै हो बजारमा।
म चाहिँ यता स्टक किन्नेको कुरा गरेको छु, तपाईँ उता मासुमा नलानुहोस्। इभन म पनि चाहिँ बाहिरै बसिरहेको मान्छे गाईको मासु किन खान्छन्, के कारणले चाहिँ हामी चाहिँ हिन्दू धर्म धार्मिक हिसाबले चाहिँ गाई गोरुको मासुलाई हेट गर्छौँ भने अरूहरूले किन खाँदो रहेछ त भन्ने कुरामा पनि मैले दुई चार दिन चाहिँ एउटा टाइम लिएर पढेको थिएँ।
होइन, उदाहरण हो।
त्यसको आफ्नो साइन्टिफिक रिजनहरू हुन्छ। तपाईँको कुरालाई म क्रिटिक्स गर्नलाई अर्को रिजन ल्याउन सक्छु, तर होइन डजन्ट मिन कि मैले चाहिँ हाम्रो यो सिसा सर मसँग डिस्कस गर्नुभन्दा पनि मैले चाहिँ भोगिरहेको कुरा चाहिँ यही हो सिसा सर है। सिम्पल कुरा है, फन्डामेन्टल भन्ने साथीहरूको हेर्नुहोस् है, एनपिएल यसरी बढेर गएको छ कि बाफ्रे बाफ्रे भनेर सुन्दा पनि कहाली लाग्छ। यसरी लुका छ कि यसरी हाइड गरेको छ नि, न त किन बढिरहेको छैन मार्केट? 3000 पुगेर खस्दा पनि अरू स्टकले राम्रै बाउन्स आउने बित्तिकै अरू लो क्याप स्टकहरू अलिकति के त 2, 5, 7, 8 करोडले चल्ने स्टकहरूले चाहिँ पर्फर्म हाई गर्ने होइन, तर फन्डामेन्टल बनाउँदा स्टकहरू चाहिँ चल्दै नचल्ने। यदि fundamental स्टकहरू राम्रो थियो भने पैसा किन त्यहाँ गएन त?
Okay sir, okay sir, okay sir, okay sir, okay sir, okay sir,
fundamental smart मनीले त फन्डामेन्टल त हामीभन्दा पहुँच भएका व्यक्तिहरू स्मार्ट मान्छेहरू त छ नि त नेपालमा।
okay sir, okay sir, okay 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 sir, okay sir.
fundamental छ भने त होल पैसा त उनीहरूले त पम्प गर्थ्यो नि त।
तपाईँले जे जे कुरा भन्दै हुनुहुन्छ नि सर, हजुरले यहाँ भन्नुभयो होला, साथीहरूले तपाईँलाई बोल्न दिएनन् होला। तपाईँले यसरी कुरा गर्दै हुनुहुन्छ कि यो कुराले तपाईँ कहाँ पुग्दै हुनुहुन्छ तपाईँलाई पनि थाहा छैन होला, होइन? अब यो बजार चलेको छ भन्नुहुन्छ, बजार बिगारेको छ भन्ने कुरा हजुरले बिर्सिनु भयो जस्तो लाग्छ। अहिलेको बजारमा यति धेरै खराबीका कुराहरूलाई मलजल गर्ने काममा त्यही बजारमा त्यो त्यो फेक डिमान्ड सप्लाई क्रिएट गरेर बजारलाई झन् बढी खलबल बनाउने, झन् बजारको स्थितिलाई भद्रगोल बनाउने त्यो तरिकाले अन्ततगत सम्पूर्ण बजारलाई कहाँ पुर्याउँछ यसले, तपाईँ हामी कहाँ पुग्छौँ, मार्केटप्रतिको आम मानिसको दृष्टिकोण कस्तो हुन्छ? तपाईँलाई दीर्घकालसम्म स्टक मार्केट सस्टेन गराउनु नै छैन भने यो प्रवृत्तिले ठिकठाक गर्छ, न त स्टक मार्केट सस्टेन हुँदैन। इन्भेस्टमेन्ट, स्टक मार्केट भनेको इन्भेस्टमेन्टको लागि एउटा टुल्स हो। त्यो टुल्स नै भोलि ध्वस्त भएर यो भोलि कुनै इन्डस्ट्री खोल्न चाहने मान्छेले स्टक मार्केटमा पैसा ल्याउन खोजे त्यसले त्यहाँ पनि पैसा नपाउने वातावरण हुनसक्छ कि बिना यो बढी स्क्यामिङ जस्तो मात्रै भयो भने। त्यही भएर हामी कहाँ पुग्दैछौँ भन्ने विचार गर्नु पऱ्यो कि अल्पकालमा के हुन्छ भन्ने कुरा होइन, दीर्घकालमा अहिले भर्खरै अर्को 3 महिनाभित्रमा अस्ति बढेको स्टकहरूमा 2500 पुगेका हजारमा नपुगेर 300मा पनि त्यसको कारोबार नहुने स्थिति आउँदा त्यसले के बनाउँछ? भोलि तपाईँ हामी सोसियल मिडियामा आएर फेरि कसैले आत्महत्या गर्नुपर्ने स्थिति आयो भनेर भन्ने, सुन्ने, सुनाउने।
मैले रबिन सरको कुरा बुझेँ। तपाईँको जस्तो सोचाइ सबै हाम्रो रेगुलेटरी बडिजहरूले पनि लिइदिने, सरकारले लिइदिने एउटा राम्रो चाहिँ।
एक सुन्नु न, यस्तो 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 सुन्नुहोस्, कसले के गर्यो भन्ने तपाईँ के गर्दै हुनुहुन्छ प्रधान हुन्छ कि तपाईँको भूमिका, तपाईँ हाम्रो भूमिका, हामी कसलाई प्रमोट गर्दैछौँ, तपाईँ हामीले के कुरालाई प्रमोट गर्न खोजिरहेछौँ, तपाईँ हाम्रो नियत, हामी सिधै आएर बजारमा यो नै ठिक हो भनेर भन्दैछौँ भने अरूलाई किन दोष दिने? पहिला आफू सही ठाउँमा हिँड्ने कोसिस गरौँ न।
ए रबिन सर, फेरि म हजुरलाई भनिरहनु भएको छ क्या।
तपाईँ हामीले गलत कुरालाई प्रमोट गर्ने कोसिस त नगरौँ, अलिकति कम्तीमा त्यति त गर्न सकिन्छ नि।
रबिन सर, रबिन सर सुन्नुहोस् न, तपाईँको कुरा थ्योरिटिकल मैले अनजायज त भनेकै छैन। तपाईँले भनिरहनु, मैले भनिरहेको छु यस्ता तपाईँले सोच्नु।
प्र्याक्टिकलै त्यही हो सर, थ्योरिटिकल होइन, थ्योरिटिकल होइन।
एक मिनट सोच, एक मिनटमा त बोल्छु नि हजुर, 5 मिनट बोल्नु भयो हुन्छ, सुन्नुहोस्।
तपाईँले एक महिनाभित्रमा एनएफएसको प्राइस 2500बाट 1000 रुपियाँ झर्दाखेरि प्र्याक्टिकल होइन सर, यो थ्योरिटिकल हो।
म ए हजुर रबिन सर, मैले एनएफएसको मात्रै कुरा गरेको छैन क्या सर, सुन्नुहोस् न मेरो कुरा।
अनि सबै कुरा गर्नु अहिले तपाईँले होल इकोनोमिक्स सुन्नु, होल इकोनोमिक्स डाउन टाउनमा रहँदाखेरि टोटल मार्केटमा भएका सबै इन्डस्ट्रीहरू डाउन टाउनमा रहँदाखेरि त्यहाँ समस्याहरू आउन सक्छन्।
तपाईँको कुरा जायज छैन मैले भनेकै छैन त रबिन सर।
यो एउटा कुरा हो, त्यो तपाईँले केही पनि गर्न सक्नुहुन्छ, तपाईँ कन्ट्रोलदेखि बाहिर। तर इन्डिभिजुअल स्टकलाई तपाईँले लिएर पम्पिङ र डम्पिङको खेल खेलेर त्यो नै यथार्थ हो बजारको भन्नुहुन्छ भने त्यो तपाईँ 2%मा कुरा गर्दै हुनुहुन्छ कि 98%ले त्यसलाई लिड गर्दैन कि रिफ्लेक्ट गर्दैन।
ल ठिक छ, होइन तपाईँको कुरालाई मैले टोटल्ली, अनि ठिक छ।
98%ले त्यो त रिफ्लेक्ट त्यो बजारमा हल्ला गर्नलाई हुन्छ सर, काम चाहिँ गर्दैन त्यसले। तपाईँ सबै फेरि भाग्नुहुन्छ भोलि स्टक मार्केटमा, तपाईँ नै भाग्नुहुन्छ, कहिले नआउने गरेर भाग्नुहुन्छ।
हो, सुन्नुहोस् न, सुन्नुहोस्, मलाई पनि थाहा छ स्टक मार्केटको नेचर कस्तो हुन्छ भन्ने कुरा मलाई पनि राम्ररी थाहा छ। तपाईँले अलिकति लङ फोरकास्टको हिसाबले हेर्नुभयो होइन, तर तपाईँ हामीले सिसा सरले सोच्नु भएको जस्तै हाम्रो चाहिँ सरकारले, हाम्रो चाहिँ रेगुलेटरी बडिजमा बस्ने टाउके फटाहरूले त्यसरी सोचिदिएको भए अफकोर्स तपाईँ हामी चाहिँ लो क्याप्सहरू भन्दा पनि हाई क्याप्स, फ्लक्चुएसन कम हुने, घट्दा पनि कम घट्ने, बढ्दा पनि स्लो एन्ड स्टेडी मोसनमा बढ्ने स्टकहरू अफकोर्स ए चुज नगर्नुहोस् है, ओके सर, ए रबिन सर यस्ता स्टकहरू चुज नगर्नुहोस् है भनेर भन्दा पनि अटोमेटिक हामी चाहिँ हाई क्याप्समै जान्थ्यौँ क्या। कसैले हाई क्यापमा लगानी गर भनेर गर्ने होइन, मूलत कहाँ चाहिँ डिपेन्ड हुन्छ यसमा, रेगुलेटरी बडीहरूले लन्च गर्ने रेगुलेसनहरू पोलिसीहरूमा डिपेन्ड हुने हो क्या यो सब कुरा। अब हजुरले भन्नुभयो पनि ठिक छ, अब एउटा कुरा टुङ्गाइदिइहालेँ म, एक 5 सेकेन्डमा, 5 सेकेन्डमा सर, 5 सेकेन्डमा, 5 सेकेन्डमा टुङ्गाइदिइहाल्नु, 5 सेकेन्डमा टुङ्गाइ, सुन्नुहोस् न, 5 सेकेन्डमा टुङ्गाइदिन्छु क्या, अनि तपाईँ बोल्नुहोस्।
होइन, यस्तो हुन्छ कि सर, चोरी गर्नेहरूले, चोरी गर्ने मनस्थिति भएका मानिसहरूले तपाईँको ताला लगाएको घरका पनि चोरी गर्छ कि सर। अब तपाईँले के घर तपाईँ चोर्न भनेर बनाइदिएको त होइन होला, सम्पत्ति चोर्न राखिदिएको होइन होला नि त।
अनि 5 सेकेन्डमा टुङ्गाइदिन्छु। अनि तपाईँले भनिरहनु भएको छ ठिक छ, रेगुलेटरी तपाईँले मलाई के भनिरहनु भएको छ भन्दाखेरि रबिन सरले कुरा सुन्नुहोस् न यार, तपाईँ मोडमा हुनुहुन्छ, तपाईँलाई रिक्वेस्ट गरिरहेको छु।
हो, यसरी तपाईँले पुरै गलत भाष्य निर्माण गर्दाखेरि तपाईँ आफै सही बोलेको छ कि छैन भन्ने लाग्ला नि सर।
रबिन सरले अनि अर्को इन the same time होइन के भनिरहनु भएको छ भने ठिक छ, रेगुलेटरी बडिजहरूले जेसुकै गरोस् न, तपाईँ आफू सेल्फ भएर सोच्नुहोस् न। हे सर, चार्ल्स डार्विनको सिद्धान्त स्ट्रगल फर एक्जिस्टेन्स होइन, एक्जिस्टेन्सको लागि स्ट्रगल गर्नुपर्छ। सो बाध्यताले हामी त ह्युमन हो नि होइन, एउटा मेन रुटको मान्छेहरूले रुटमा बसेका, टाउकोमा बस्ने, फेदमा जेसुकै होस् ले त बजारमा यस्तै प्रवृत्तिहरू हाबी हुनको लागि चाहिँ उनीहरूले के त सपोर्ट गरिरहेछ भने तपाईँ हामीले चाहेर केही पनि हुँदैन। म पनि तपाईँ जस्तो चाहिँ पहिला पहिला फन्डामेन्टल खोजी खोजी स्टकमा पम्प हान्ने व्यक्तिमध्येको सबसे टप 10मै म दिपेन्द्र दाई जस्तै, दिपेन्द्र दाईको नै त लाखौँ किता थियो होला होइन फन्डामेन्टल स्टक बनाउँदाहरूको, तर अल्टिमेटली बनाइदिएकै यिनीहरूले हो क्या। तपाईँ हामी त जस्ट फलो गर्ने त हो, एउटा बजेट ट्रेन्ड फलो गर्ने हो क्या। सो तपाईँले भनेको कुरा एकदम लङ फोरकास्टमा हेर्ने भने जायजै छ। भोलि गएर के त पम्पिङ डम्पिङ भइरहेछ, स्टक मार्केटलाई त ग्याम्बलिङ बनाइसक्यो यहाँ त, अन्त यस्तो हुँदैन सर। म पनि कुनै ठाउँमा त एक दुईवटा कन्ट्रीहरूमा ट्रेड ल्याएको थिएँ होला होइन, 2-5 लाख रुपियाँ। म पनि एकदम दसैँ किताको मान्छे हो, कुरा मात्रै यहाँ ठुल्ठुलो गरेर मात्रै हो, म नि त्यस्तो बिग मनीवाला केही पनि होइन, 2-4 लाख रुपियाँ खेलायो भने दुःख गरेकै मान्छे हो। तर तपाईँले सोच्नु भएको कुरा चाहिँ रेगुलेटरी बडिजहरूले सरकारले सोचिदिन पर्यो। अटोमेटिक हामी लो क्याप छोडेर अटोमेटिक हामी हाई क्यापमा आउँछौँ। जस्तो हाम्रो अर्थमन्त्रीहरूले फिनान्स मिनिस्टर मिनिस्टरहरूले बाहिर बाहिर गएर हाम्रो देशमा ए साथीहरू, ए एनआरएन साथीहरू लगानी गर्न आउनुहोस् न, आउनुहोस् न भनेर भनिरहेको हुन्छ। ए बाबा, यो भन्न जरुरत छैन। तपाईँहरू नियम कानुनहरू खुकुलो गर्नुहोस् न, ऐनहरू चाहिँ के संशोधन गर्नुहोस् न। ए बाबु, त अमेरिकनहरू त एनआरएनहरू नेपालमा लगानी गर्न नआइज है भन्दा पनि लुप होल खोजेर पनि लगानी गर्न आउँछन् क्या। हामी पोलिसी चाहिँ एक्जिक्युट नगर्ने, तर थ्योरी मुखले चाहिँ ए लगानी गर्न आइज अरे, अमेरिका गएको छ लगानी गर्न आइज, श्रीलङ्का गएको छ लगानी गर्न आइज, भियतनाम गएको छ मेरो देशमा लगानी गर्न आइज भन्ने वातावरण चाहिँ नबनाइदिने। सो मान्छे चाहिँ जस्ट थ्योरिटिकल कुराले गर्दा मान्छेलाई हिप्नोटाइज, इमोसनल सेनिटाइज गर्नुभन्दा पनि प्र्याक्टिकल भएर सोच्दा फेरि पनि भन्छु, यस्तै भएर पनि हामी जस्तो करोडौँ खेलाउने मान्छेले लो क्याप नै चलाउँछौँ, अरू हाई क्याप बढाएर देखाओ एक दिन भोलिपल्ट हामी सेलाइदिन्छौँ।
ठिक छ सर, सर सही भन्नुभयो सर। एक ठिक छ सर, ठिक छ, ठिक छ सर, ठिक छ, ठिक छ सर, ठिक छ सर, ठिक छ। तपाईँले भनेको एकदम ठिक छ सर, बिल्कुल ठिक छ।
सिम्पल।
तपाईँ यही कुरालाई म प्रतिनिधित्व गरेर मैले एउटा यस्तो सानो पोएम पनि लेखेको थिएँ, तपाईँलाई सुनाइहाल्छु, साथीहरूले पनि सुन्नुहुन्छ होला है।
हस् हजुर हस्।
है, हिटलरहरू पनि थिए सर, इतिहास दर्दनाक थियो। हिरोसीमा र नागासाकीमा मानवता त्यहाँ समाधिस्थ भएको थियो सर। नेल्सन मण्डेला अनि गान्धी पनि थिए सर, मानवताका प्रतिमूर्ति थिए। आलो छ घाउ अझै बहिरहेको छ रगत, निरीह लाचार मानवता यही, दुष्ट भ्रष्ट अधर्मी ती सब मानव, युद्ध द्वन्द्व घृणा सबल उद्योग यिनको, समानता न्याय र सद्भावनाका दूत ती कृष्ण जिसस अल्लाह गौतम बुद्ध पनि लडिरहे युगौँदेखि मानवता भनी ढलिरहेछ रगत, मरिरहेछ मानव मानवताकै नाममा, निशब्द मर्माहत आहत मानवता पल पलमा यही ढलिरहेछ भनेर मैले यसरी एउटा सानो कविता पनि लेखेको थिएँ सर अस्ति है। तपाईँ अब कुन पक्षमा जानुहुन्छ भन्ने कुरा हो कि सर, कसरी हेर्नुहुन्छ? तपाईँले सबैलाई गाली मात्रै गर्नुहुन्छ त्यहाँ के नेपाल सरकारले बनाइदिएको, नेपालको नियम कानुनहरूले बनाएको कुराहरू सबै ठाउँमा लुपहोलहरू छैन होला। लुपहोल भएको ठाउँमा समस्याहरू छ, त्यसलाई समाधान गर्ने उपायहरूको बारेमा नयाँ नयाँ तरिकाहरू निस्किन्छ। तर फटाहरूले, बदमासहरूले, ठगहरूले भनेर त्यो भाषा प्रयोग गर्न नहुने हो। तर गतिविधिले त्यो प्रमाणित गरिसकेपछि त अन्ततोगत पीडित हुने मान्छेहरूले त आवाज उठाउने, त्यसलाई फेरि ठिक ठाउँमा ल्याउने कोसिस गर्ने हो नि सर। अल्पकालमा ठिकठाक गरेर सबै पैसा कमाए भनेर लगानी गर्ने मान्छेहरूलाई तथानाम गाली गरेर होइन, तपाईँलाई स्टक इन्भेस्टमेन्ट गर्ने मान्छेलाई नचाहिँदो शब्द प्रयोग गर्ने प्रवृत्तिले अहिले स्टक मार्केट चलाएको हो त सर? तिनीहरू नै हो त स्टक मार्केटका दादाहरू? तिनीहरूले हो त यहाँ सब गरेको होइन नि सर। तपाईँ हामीलाई स्टक मार्केटमा टिकाइरहने त त्यो प्रवृत्तिले होइन, तपाईँ हामीलाई त सिद्ध्याउने हो यहाँबाट। त्यो सिद्ध्याउने प्रवृत्तिलाई तपाईँले कसरी समर्थन गर्नुहुन्छ कि हो समस्या छ, समाधानका तरिकाहरू किन खोजिएन भन्ने कुरा एउटा कुरा हुनसक्छ, तर त्यो नै ठिक हो, यही नै चल्छ भनेर भन्नुहुन्छ नि, त्यो चाहिँ गलत हो भन्ने मात्रै कुरा हो कि सर। हस्, धन्यवाद है त।
अनि ठिक छ रबिन सर, तपाईँले एउटा टिकिरहनको लागि अलिकति फन्डामेन्टल बेसमा भएर हामी जतिसुकै चाहिँ रकेट साइन्सकै कुरा गरौँ, ई बराबर एमसी स्क्वायरको फर्मुला जस्तै अर्को चाहिँ एउटा फर्मुलाको प्रतिपादनै किन नगरौँ, तर यही धरतीको जगमै बसेर काम गर्ने हो नि त। यही दाल भात तरकारी यही धरतीमै बसेरै हामी त एउटा चाहिँ नयाँ कामहरू गरी नयाँ चाहिँ इनोभेसन नयाँ कामहरू गर्छौँ नि त। सेम फन्डामेन्टल कुरा त हुनैपर्छ। विथआउट फन्डामेन्टल फ्याक्टर सस्टेनेबिलिटी भन्ने हुँदैन। रबिन सरको कुरामा 100% एग्री त छ, तर यो भनी having said that at the same time है, कुनै पनि कुरालाई इन्स्टल हुनको लागि त्यत्तिकै इन्स्टल हुँदैन। आम पब्लिकहरूमा मल्टिपल टाइम्स टेस्टेड भए पछाडि मात्र त्यो कुरा इन्स्टलमेन्ट भएर बसेको हुन्छ क्या सर। अब हाम्रो थ्योरी के इन्स्टलमेन्ट भइसकेको छ, लो क्याप स्टकै हो भने पछाडि एउटा यो थ्योरी इन्स्टलमेन्ट हुनको लागि वर्षौँ खर्च थियो। पहिला पहिला फन्डामेन्टल स्टकमा पैसा हालिदियो, ड्याम कि ड्याम पैसा कमाउँथ्यो। तर त्यही थ्योरीले चाहिँ दसौँ तपाईँ दसौँ वर्ष पन्ध्रौँ वर्ष त लाग्यो, तर त्यो थ्योरीलाई चाहिँ तपाईँको के त डिस्प्लेस गरेर अर्को थ्योरी रिप्लेस हुनको लागि त टाइम त स्पेन्डिङ भयो होला नि त। अहिले के थ्योरी इन्स्टलमेन्ट भएको छ भन्दाखेरि लो क्याप स्टकमै हो। एकचोटि थ्योरी इन्स्टलमेन्ट भए पछाडि नि त्यसलाई डिलिट गर्नलाई, रिमुभ गर्नको लागि टाइम लाग्छ। थ्योरी अहिले बेसिस भएर बेस भएर बसिसकेको छ र हाम्रो इन्टेन्सनमा अहिले पनि यही हो, हामी चलाउँछौँ लो क्याप नै चलाउँछौँ। हामी जस्तो साथीहरूले मेरो पेरिफेरीमा।
त्यही त, लो क्यापमा हजुरले चलाउनुहुन्छ, धेरै मानिसलाई स्टक मार्केटबाट भगाउने कोसिस गर्नुहुन्छ, अरू केही पनि गर्नुहुन्न कि सर। तपाईँ चलाउनुहुन्छ लो क्याप स्टकले पैसा कमाउने होइन, लो क्याप स्टकमै धेरै मान्छेले पैसा गुमाउने हो। यो तथ्य हो कि सर, सत्य यो हो। तपाईँले भनेको पैसा कमाएको कुरा 95% मान्छेले लो क्यापको भरमा त 2500को स्टकलाई अहिले 500मा नि बेच्न नसकेर आत्महत्या गर्ने बनाउनेहरूलाई अहिले तपाईँ हामी कसरी जय जय भगवत भनेर पूजा गर्ने सर, समर्थन गर्ने आएर तपाईँको बोलीलाई कसरी भन्न सक्नुहुन्छ यार? तपाईँले कति हिम्मत गरेर भन्नुहुन्छ यार, मलाई डर पो लाग्छ यार कहिलेकाहीँ त।
कहिले काहीँ होइन, मलाई त डर लागेर राति सुत्ने बेला नि सिरक अलिकति खुला छ भने फेरि बेरेर सुत्छु हेर्नुहोस्।
तपाईँ पनि बाई गर्नुभएछ रमिताज्यू।
अनि त्यो ठिक छ, त्यसो साथीहरूले फन्डामेन्टल चलाउनुहोस्, हामी पनि हेरेर 5-7 दिन हेरेर स्ट्रक्चरहरू सबै हेरेर आउँला, हामी चाहिँ जाँदैनौँ। त्यो चाहिँ किताब भएको बजारमा आउँ।
हामीलाई तपाईँलाई मन लागिरहेको थियो कि सर, फेरि कहिले नगरेर भन्नु डर लागेर तपाईँ यहीँ बसिरहनु, गफ मार्केटमा त देख्न पाइयोस्, तपाईँको हेर्न पाइयोस्, तपाईँ फेरि जिन्दगीमा खेल्न गरेर सबै सिद्धिएर म बर्बाद भएँ भनेर तपाईँको फेरि गुनासोहरू सुन्न नपरोस् भन्ने मेरो चाहना छ सर। यहाँ तपाईँ हामी सबैको चाहना छ।
सर फर्स्ट अफ अल त तपाईँले मलाई मेरो चिन्ता लिइदिनु भएको रहेछ, पहिला आफ्नो चिन्ता लिनुहोस्। एनिवे एउटा क्लब हाउसमा आएको एउटा चाहिँ अननोन साथीको चिन्ता लिइदिनु भयो। म पनि धेरै वर्कआउट गरेर बजारमा आएको छु। मैले पनि मेरो घर गाडी बाइक सबै व्यवस्था गरेर मेरो एक्स्ट्रा मनी चाहिँ मैले पैसा इन्जेक्ट गरिरहेको छु, पैसा कमाएको पनि छु। म जति पनि कमाएँ हाई क्यापमा घाटा खाएको पैसा त्यो लो क्यापबाट खाएको छु। र अझै पनि म लो क्याप भन्ने बित्तिकै ब्लाइन्डली अन्न धुन्न कुनै पनि हाल्ने मात्रै भनेको पनि होइन है। यसमा पनि क्लजहरू हुन्छ। साथीहरूलाई त्यहाँ पाटो होला, मलाई जेन्युन कुनै क्वेसन भयो भने भन्नुहोस् न, तर भन्न ब्लाइन्ड हामी खेल्थ्यौँ ब्याङ्कर र क्या, हामी गुड लक खेल्थेँ क्या म त खोजेको त्यसरी खेल्दैनौँ हामी पनि। हामी पनि टेक्निकल पार्टहरू हेरौँला, एटलिस्ट फन्डामेन्टल कुराहरू पनि हामी टेस्ट गरौँला, हेरौँ, होल्डिङहरू हेरौँला, कुन प्लेयरको इन्ट्रेस्ट, बायरहरूको रिटेलरहरूको इन्ट्रेस्टेड कहाँ छ त त्यो पनि चेक गरौँला। अनि म अझै पनि भन्छु, मैले कुनै स्टक हाम्रो ग्रुपले 50,000 किता उठायो भने 10,000 किता ड्याम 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 खान्छौँ। त्यस पछाडि हामीले त्यही 10,000 किता हामीले किनेको प्राइसको 2-5 रुपियाँ माथि नै हामी सेलमा राख्छौँ, बाहिरको कुरा भूमिका खेल्छ। तपाईँले फेरि पनि हाई नै हो, अरू उपाय छैन। अरू चलाएर देखाउनुहोस्, म स्टकलाई।
भन्नुभएको के? कस्तो तपाईँहरूको भन्नुभएको यार, त्यो सबैको हो नि, सबै चिज लो क्याप हामीलाई किन्न मिल्दैन र हाई क्याप तपाईँहरूले किन्न मिल्दैन र?
ठिक छ सर, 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 ठिक छ सर,
कस्तो तपाईँहरूको भने के?
त्यही त हो, यो कम्पिटिसनको भ्यूले किन आउँछन् मान्छे?
त्यही भनेको साझा हुन्छ।
पैसाको दम हेराएका हुन् कि के हो भने।
किने नि पाइने स्टकहरू तपाईँहरूको र हाम्रो नभनिदिनु न ओके सर।
त्यही त, यो दम हेराउने यो भाषा किन चोरेर बोल्छन्?
होइन सर, त्यस्तो नसोच्नुहोस् तपाईँ, हामी भने हामी एउटा साथी नै हुन सक्छ, अलिकति मिलाएर बुझ्नुहोस्।
भाषा परिवर्तन
म
यस्तो के यस्तो
गर्नु न, भाषा
एग्रेसिभ हुने होला
ओकेजी सुन्नु न, तपाईँको
परिवर्तन गर्नुहोस्।
मैले भन्न खोजेको सिम्पल नै हो।
ग्रुपहरूले जति उठाउनु उठाउनु जे जे गर्नु है, यो पब्लिक रुममा चाहिँ सर्कुलर ट्रेडिङको कुरा गर्ने भने यो रुममा नगरौँ है, होइन भने म निस्किनुपर्छ। यो आपराधिक कुरा हुने ठाउँमा म चाहिँ बस्दिनँ, हेर्नुहोस् है।
ठिक छ। त्यही सर, म फेरि यही सम्बन्धमा
म
आपराधिक कुरा राज्यले अपराध भने चिज चाहिँ
सुन्नु न सर, ल र यसमा थोरै रमाइलो रमाइलो मसँग यही सम्बन्धी एउटा सानो कविता पनि छ, अस्ति लेखेको थिएँ मैले।
ल कविता सुनौ, कविता सुनौ।
कथा सुनाऊ है सर, रमाइलो हुन्छ है।
होइन, अब
जानुभयो जानुभयो।
कथा
प्रचण्डले चाहिँ 5000 मान्छेको जिम्मेवारीले गर्ने सर्कुलर ट्रेडिङ चाहिँ क्राइम गर्दा पनि समातेको छैन भनेर म
सुनाऊ सर, सुनाऊ।
अँ त्यही त, जानुभयो जानुभयो।
क्राइम गर्दै हिँड्न
सुनाऊ है त, ल कथा सुनाऊ है। यो शीर्षक नै कथा, कथा सुनाऊ शीर्षक नै।
है। यो ओपनली चाहिँ क्राइम चाहिँ गर्ने भनेर गर्छ बसिन्न है हजुर।
कथा सुनाऊ है। मेरो कविताको शीर्षक नै यस्तै छ सर। कथा या व्यथा, मौन मानवता, व्यथित चेतना, सर्वाङ्गहरू मस्त र व्यस्त छन्, शब्दहरू कथालाई छोडेर हावासँगै कावा खाइरहेछ हारिरहेछन्। कसलाई सुनाऊ म यो कुम्भकर्ण चेतना मृत छ, हृदय अन्तर गहिराईमा सुसुप्त छन् लावाहरू, फुलको कला सम्मोहित संवेदना क्षतविक्षत छ, धुवाको अवतार बनिरहेछ, गडगडाहटमा ताली न्यानो भावना छ, जलिरहेछ सपना। मेरो कथा बचेको खरानी बेच्ने दुस्साहस गरिरहेछन् साथीहरू, खरानी बेच्ने योजनामा छन् साथीहरू। क्षमा चाहन्छु है भनेर कथा छ कि सर, कविता छ है। खरानी बेच्ने योजनामा साथीहरू लागेपछि के हुन्छ होला परिणाम? ल सर, कविता यति नै है। कहिलेकाहीँ मुड आउँछ, लेखिन्छ। ल, छलफललाई अलिक फरक तरिकाले बढाउँ होला।
ठिक छ ठिक छ, अँ हो ठिक छ।
त्यो त्यो तरिका त्यतातिर जाँदा बेठिक ठाउँमा पुगिन्छ होला।
ठिक छ ठिक छ। यस्ता मान्छेहरू आइरहन्छन् गइरहन्छन् बजारमा।
दस पल्टन कहाँ कमाउँछन्, एकचोटि फस्छन् अनि जय सियाराम हुन्छ।
सपनाको महलमा दियो बालेर ताप्दैछन् मान्छेहरू भन्दिम कि क्या हो।
भन्नुहोस् भन्नुहोस्।
त्यति भन्ने।
ऊर्जा मन्त्री थियो क्यारे?
होइन, तपाईँको परराष्ट्र मन्त्री रहेछ तपाईँको 2016मा।